सधैँ मासु खाएको माथि के मुकबाङ बनाउने गाइजहरू, मासु खानेहरूले कहिलेकाहीँ यस्तो फ्रुटहरू खाएर नि बनाउनु पऱ्यो है। Alright guys, welcome to new video. आज चाहिँ म सलाद, बिहानको ब्रेकफास्ट, आज सलाद चाहिँ मैले चाहिँ अहिले डेली खाइरहेको छु, किनभने अलिकति ज्यान पनि मोटायो र अलि ग्यास्ट्रिक होइन, अग्रम बग्रम यताउतालाई चाहिँ यसरी खायो भने चाहिँ एकदम ठिक हुने रहेछ। र मैले चाहिँ यहाँ सलादमा हालेको चाहिँ केरा, गाजर, मुला अनि त्यहाँदेखि यो आज चाहिँ यो हालेको छु मैले होइन, अनार र यो मोमको दाल, त्यसलाई चाहिँ भिजाएर 2-3 दिन ज्वरो निकाल्ने त्यसरी टक्क। अनि ओखर, यो ओखर चाहिँ टक्क लाएर ओखर पनि हाल्ने होइन, त्यसले पनि एकदम स्वास्थ्यलाई राम्रो गर्छ। र यो स्याउहरू सब मिक्स माक्स गरेर के फ्रुटहरू के के हुन्छ सबै मिक्स गरेर चाहिँ बिहान सबैभन्दा पहिला चाहिँ मैले चाहिँ यसरी खाने गरिरहेको छु र खाँदा खाँदा एकदम मिठो पनि लाग्ने है। स्वास्थ्यलाई नि एकदम राम्रो हुने क्या। एनिवे गाइज, मैले त सकभर अब बुढेसकाल पनि लाग्यो, एराउन्ड 50 इयर्स, 48बाट अब 49 बिस्तारै छुनु लागिसक्यो। त्यो आफ्नो हेल्थलाई नै हेर्नुपर्ने रहेछ र त्यस कारणले यसरी खायो भने चाहिँ एकदम पेटलाई चाहिँ हल्का, पहिलाभन्दा मेरो धेरै हल्का भएछ अहिले यसरी खाएपछि। यसमा चाहिँ चिसै खायो भने चाहिँ अब भनौँ न चिसो लाग्न सक्छ होइन, पेट दुख्न सक्छ। यो चाहिँ काटकुट गरेर धोयो होइन, विषादी पनि जान्छ। अनि बोइल गरेको पानीले फेरि एकचोटि उमालेर यसलाई फाल्ने, अनि त्यहाँदेखि क्लिन पनि भयो। त्यसरी खाँदा स्वास्थ्यलाई राम्रो हुन्छ है। त्यसमा तपाईँहरूले यो काँक्रो, मुला, गाजर चाहिँ एकदमै इम्पोर्टेन्ट हो र त्यो बाहेक चाहिँ अरू फ्रुट्सहरू। मैले चाहिँ सेसेमी ओइल भन्ने हुन्छ, त्यो चाइनिजमा हुन्छ होइन, म तपाईँलाई फोटो पठाइदिएँ हो, त्यो पनि हालेर बनाउँदाखेरि टेस्ट चाहिँ एकदम आउँछ। नुन चाहिँ स्वाद अनुसार आफूलाई। मेरो अहिले फ्यामिलीमा सबैले यसरी बनाइदिएपछि सबैले यसरी खाइरहेको छ र यो खाइसकेपछि जे खाने भयो क्या, खाली पेटमा चाहिँ यो खाने। सुन्तला पनि टक्क हाल्ने।
जुस बनाएर खाने भन्दा यसलाई चाहिँ यसरी गऱ्यो भने भनौँ भेजिटेबल र फ्रुटहरूबाट पाउने तत्त्वहरू सबै, नत्र भने यो सपोज स्याउलाई जुस बनाएर खायो भने स्याउको मेन शरीरलाई पाउने चिज चाहिँ फालिन्छ, जुसले चाहिँ सुगर मात्रै हुन्छ कि त्यसमा, उदाहरणको लागि क्या। त्यो भएर चबाएर आफूले क्लिन गरेर खायो भने ओखर। ओखरको साटोमा काजुहरू, त्यो अर्को के भन्छ अनमोल पिस्ता, जे हाले पनि हुन्छ होइन, तर त्यो ड्राई फ्रुट्स पनि गर्दाखेरि अलिक टेस्ट आउँछ। यस। सधैँ मासु खाएको माथि के मुकबाङ बनाउने गाइजहरू, मासु खानेहरूले कहिलेकाहीँ यस्तो फ्रुटहरू खाएर नि बनाउनु पऱ्यो है। मिठो भएछ यार, मिठो भन्दा नि पेटलाई फ्रेस के। काँचो चिज पनि खानु पऱ्यो क्या मेन गरी। Last bite. Finish.
हजुरहरूलाई कोहीलाई विशेष गरी ग्यास्ट्रिकको प्रब्लम छ भने बिहान बिहान एकदम इम्पोर्टेन्ट चाहिँ मुला, गाजर, काँक्रोलाई चाहिँ बिहान उठ्ने बित्तिकै मनतातो पानी 2-3 ग्लास खाएपछि झ्याप्पै। अरू चाहिँ फ्रुटहरू सबै मिसाउँदा त राम्रो हुन्छ, तर त्यो तिनवटा चाहिँ मोस्टली तपाईँले डेली खानुहोस्, एक महिनासम्म खानुहोस्, तपाईँको ग्यास्ट्रिक चाहिँ चट हुन्छ है गाइस। ल ल, अब फेरि मेरो दुईवटा अन्डा डाइट। यो पछि मैले अहिले मैदाको आइटम खानै छोडिदिएँ कि, अब यो सलाद खाने अनि यो दुईवटा अन्डा खाने, त्यो गरेपछि मलाई दिउँसोको लन्च खानुको लागि चाहिँ 12 बजीसम्म मलाई चाहिँ ढुक्क हुन्छ। अनि त्यहाँदेखि मेरो अहिले वेट पनि अलि घटिरहेको छ होइन, पहिला मेरो 80 थियो, अहिले चाहिँ 77, जस एराउन्ड 3 किलो घटिरहेछ। अब मैले यो खानु सुरु गरेको म पनि धेरै भएको छैन, एक महिना एराउन्ड एक महिना जति हुन्ला। र यसरी खाँदाखेरि र मोटो हुने मान्छेहरूलाई चाहिँ बेलुका पनि दिउँसो लन्च खाने मजाले डेन्जरै खाए पनि हुन्छ, तर बेलुका चाहिँ भात केही नखाने, अन्न सन्न नखाने र यसरी सलाद सलाद खाएर सुत्दियो भने तपाईँको एक महिनाभित्रमा रिजल्ट निस्किन्छ, केही नभने 3-4 किलो घटिहाल्छ। ल गाइस, चेयर अप। म चाहिँ यो भेजिटेबल फलफुल खाएपछि अन्डा यति खाएपछि यसले हार्ट चाहिँ दह्रो दिन्छ क्या। जम्मा यति खाएपछि अब 12 बजेको लागि चाहिँ पुग्यो मलाई। र अहिले अलिकति बी केयरफुल हुनु होला, नेपालमा चाहिँ बर्ड फ्लू एकदम आइरहेछ अरे होइन, कुखुरा मासुमा एकदम देखेछ भन्छ, अन्डामा नि भन्छ भन्नुलाई, तर के गर्ने, तर बेसी उमालेर खानुहोस्। अब के गर्ने, अब त्यस्तै छ। यो चाहिँ मेरो प्रिन्सलाई दिनु पर्यो, किनभने त्यसलाई चाहिँ यो पहेँलो चाहिँ एकदम मनपर्छ, यो दियो भने खान्न, यो पहेँलो चाहिँ त्यसको नाममा एउटा। र guys, thank you very much for showing my all video. Please like, share, comment अनि सब्सक्राइब साथीभाइहरूलाई यसो भनिदिनु होला, गरिदिनु भनेर भन्दै आजको दिन चाहिँ तपाईँहरूलाई चाहिँ एकदम शुभ होस्, एकदम गुड लक होस्, व्यापार गर्नेलाई पैसा फलिफाप होस्, काम गर्दाखेरि एकदम राम्रो होस् भन्दै अहिलेको लागि बाई बाई है गाइजहरू। ल, see you next video. Yes.